त गोपिकाहरू नित्य कृष्ण सेवा रस रूपा। गोपिनीहरूको विशेषता के हो भने जो नित्य कृष्णको सेवामै जो रत छन्, नित्य कृष्ण सेवा रस रूपा सर्व सद्गुणों की जोखा, सर्व सुखों के दाता को भी देती अहम रहित सुख दान, जिनके पावन प्रेमामृत रस आस्वादन के हित भगवान, शरद निशाओं में मधुबन कर निर्मत रचते रास विधान। यस्ता गोपिकाहरू जसलाई भगवान कृष्णले परीक्षा लिनुभयो, हामीले श्रवण गरिरहेका थियौँ। गोपिनीहरूले बडा प्रार्थना गरे, प्रणय गीत गाए, हे कृष्ण, हामी त आएका होइनौँ, हामी त ल्याइएका हौँ, हामी आफै आएको होइन, हामीलाई त अपहरण गरिएको हो। भगवानले सोध्नुभयो, कसले अपहरण गर्यो तिमीलाई, कसले ल्यायो भन्दा तिम्रो बाँसुरीले। यसरी बाँसुरी बजायौ, यसरी मुस्कुरायौ कि तिम्रो मुस्कानमा, तिम्रो बाँसुरीको लहरीमा हामी खिचिएर आयौँ। चित्तं सुखेन भवता परिहितं गृहेषु यन्निर्विशन्त्युत करावपि गृह्यकृति पादौ पदं न चलतः तव पादमूला यामः कथं व्रजमथो करवाम किं वा, यामः कथं व्रजमथो करवाम किं वा। हे श्याम सुन्दरजु, हजुरले हाम्रो चित्तलाई घरबाट अपहृत गर्नु, शरीरलाई अपहरण गर्नु सामान्य स्थिति हुन सक्थ्यो, तर हजुरले त मनलाई नै, चित्तलाई नै अपहरण गर्नुभयो। पादौ पदम न चलत तव पादमूला। हाम्रा यी पाउ छन् नि, यी पाउहरू हजुरको चरणबाट टाढा जान चाहँदैनन्। हाम्रा यी कान छन् नि, यी कानले अहर्निश मात्रै कृष्णको वंशी सुन्न पाए हुन्थ्यो। केवल कृष्णका अधरामृत कृष्णको मुखारविन्दबाट झनकृत भएकी, बजिएकी त्यो बाँसुरीको धुन मात्र सुन्न पाए हुन्थ्यो भन्छन् यी कानले। यी आँखाले कि त बन्द हुन्, खुले कि कृष्णको दर्शनका लालायित हुन्छन्। हाम्रा हरेक अङ्गहरू केवल तिमीलाई देख्नको लागि, तिमीलाई प्राप्त गर्नको लागि लालायित भइरहेका हुन्छन्। हाम्रा हरेक इन्द्रियहरूले केवल तिमीलाई खोजिरहेका हुन्छन्।
नाकले पनि हजुरमा समर्पित भएका, हजुरमा चढेका तुलसीका मञ्जरीहरूको सुगन्ध सुँघ्न चाहन्छ। त्यो कसरी सम्भव छ? भगवान श्रीकृष्णको चरणमा चढ्ने गर्दछिन् वृन्दा तुलसी। भगवानलाई ढोग्दाखेरि, भगवानलाई श्री चरण कमल स्पर्श गर्दाखेरि तुलसीको सुगन्ध नासिकाबाट प्रवाहित हुने गर्दछ। त नाकले पनि बस त्यही सुगन्ध सुँघ्न चाहन्छ। कस्तो मिठो भाव छ। यी हाम्रा पाउहरू जहाँ कृष्ण छन् त्यहीँ जा, त्यहीँ जा भन्छन्, अन्त जानै मान्दैनन्। हाम्रा हातहरूले सदैव भगवानकै सेवा गर्न खोज्छन्। हरेक इन्द्रियहरूद्वारा केवल केवल हजुरकै स्मृति भइरहन्छ। यामः कथम ब्रजमथो करवाम किं वा। गोपिकाहरूले प्रणय गीत गाए, बहुत मिठो बहुत प्यारो गीत। घरद्वार त्यागी चरण तिम्रै आयौं, आफूलाई भन्दा बढी माया तिमलाई लायौं, चाहिँदैन अरू केही तिम्रो साथ भए। आशा तृष्णा लोभ मोह जीवनबाटै गए। अब केही पाउने आशा पनि छैन, लालसा पनि छैन, इच्छा पनि छैन, औत्कण्ठा पनि छैन, केही पाउनु पनि छैन, केही गुमाउनु पनि छैन। मात्र तिम्रो दर्शनको लालसा छ, तिम्रो सामिप्यताको मात्र कामना छ। भगवानले गोपिकाहरूलाई परीक्षा लिनुभयो, गोपिनीहरू परीक्षामा पास भए। भगवानले अब रास रचाउनु पर्यो भनेर रास प्रारम्भ मात्रै हुन के लागेको थियो, गोपिनीहरूको मनमा थोरै अभिमान आएछ। के आयो? अभिमान। के सोचे भने भगवान यति सुन्दर हुनुहुन्छ, यति सुन्दर, यति क्युट हुनुहुन्छ, ब्रह्माण्डका नायक, जगतका पिता हुनुहुन्छ, यति सुन्दर भगवान हामीसँग नाच्दै हुनुहुन्छ, हामीले भनेको मान्दै हुनुहुन्छ, हाम्रा हातलाई समात्दै हुनुहुन्छ, हाम्रा आँखालाई हेरेर मुस्कुराउँदै हुनुहुन्छ, हाम्रो हाउभाउ कटाक्षलाई देखेर मुग्ध हुनुभएको छ, हाम्रो कपाल केश राशिलाई देखेर सुशोभित हुनुभएको छ अथवा आनन्दित हुनुभएको छ। भनेपछि हामी पनि भगवानभन्दा कम त छैनौँ भन्ने लागेछ। हामी पनि राम्रै भएर त भगवानले हामीलाई स्वीकार गर्नुभयो, हामी नराम्रा भएको भए हामीसँग कहाँ स्वीकार गर्नुहुन्थ्यो। कहिलेकाहीँ मान्छेलाई यस्तो अभिमान पनि आउन सक्छ। गर्नेवाला भगवान हुन्, गराउनेवाला भगवान हुन्, दिनेवाला पनि भगवान हुन्। कहिलेकाहीँ मान्छे सफल भयो भने यस्तो अहम भरिन सक्छ कि मैले गर्दा भएको, मैले गर्दा भएको। धेरै बेर लाग्दैन हजुर। अरबपति खरबपति नाम यश कीर्ति सम्पन्नता, 1 लाख गुरु भए पनि, 1008 गुरु भए पनि, जे जे गुरु भए पनि थोरै मात्र यहाँको यो एउटा नसा यति क्र्याक पारिदिनुपर्छ, सिद्धिन्छ। केही गर्नुपर्छ? उच्च स्थानबाट एकदम धरातलमा पछारिनको लागि एक सेकेन्ड पनि लाग्दैन हजुर। लाग्छ त? थोरै दिमागको नसा खलबलियो भने मान्छे सिद्धियो। मैले महिनाको लाख कमाउँछु, 2 लाख, 5 लाख, 50 लाख कमाउँछु भनेर अभिमान किन गर्ने? अभिमान के को लागि गर्ने? र भगवानसँग त अभिमान किन गर्ने? कमाएका छौ, जमाएका छौ, राम्रो भएको छ, सबै भगवानको कृपाले भएको छ भन्ने बुझ्नुपर्छ। नत्र भने आज मेरो कमाइ दिनको लाख छ भनेर हुन्छ र भोलि एक दिनमै सबै सिद्धिन सक्छ। जे काम गर्ने गरेका छौँ त्यो अब थोरै दिमाग खलबलियो भने यति लाखौँ नसाहरू छन् दिमागमा, लाखौं मध्ये एउटा मात्रै नसो क्र्याक्क भइदियो भने जय सियाराम। भान्जा बाउ हो कि नै? बाटोमा आउँदाखेरि देख्नुभयो नि, गेटमा स्वागत, यति मात्र नसा खलबली पनि त्यस्तै हुन्छ। यहाँ गेटमा स्वागत गर्न एकजना मान्छे बसेको थियो अघि आउँदाखेरि, मैले त देखिनँ, भान्जा भाइले देख्नु भएछ। पुरै सुतिरहेको रहेछ, जमिनमा पल्टिरहेको रहेछ। त्यहाँ गाडीमा हामी आयौँ, है गरेर हल्ला गर्दो रहेछ, बट मेरो बाटो भन्नु यहाँ जान पाउनु। त्यति मात्रै त बरु ठिकै थियो, नग्न भएर सुतिरहेको रहेछ, त्यति मात्रै पनि ठिकै थियो। नग्न भएर शरीरमै, आफ्नै शरीरमा उत्तानो परेर लघुशङ्का दिइरहेको रहेछ। भान्जा जलधारा भइरहेछ भने भान्जाले बिचरा त्यस्तो भन्नु त भएन, लघुशङ्का। यहीँ मैले भने भान्जा स्वागत त राम्रैसँग गरे त भाइले भने, मैले देख्न पाइनँ, नदेखेकै राम्रो भयो है, धन्न देखिएन। थोरै मात्र दिमाग यति मात्र तलमाथि भयो भने हाम्रो पनि त्यही गति हुन्छ। अभिमान के को गर्ने त, किन गर्ने? त्यसकारणले कुनै पनि कुराको अभिमान गर्न व्यर्थ छ। राधे राधे। चाहे रूप होस्, चाहे सम्पन्नता होस्, चाहे समृद्धि होस्, यश कीर्ति प्रतिष्ठा होस्, कुनै पनि कुराको, कुनै पनि कुराको दैवले यस्तो कसैलाई पनि नगरून्, हैन। कलम चलाएर खाने बानी छ अथवा कलम चलाएर आफ्नो गुजारा चलाउने मान्छेलाई यदि प्यारालाइज भइदियो भने के हुन्छ? हरै चल्न भने, एउटा हातै चल्न भने सिद्धिएन, गरी खाने बाटो बन्द भयो। प्यारालाइसिस भएर जिब्रै चल्न भने बोली खाने मान्छेको जिन्दगी सिद्धिएन। त्यसकारण जीवनको केही पनि भरोसा छैन। हेर्नु, कतिखेर कहिले कहाँ गएर के हुन्छ कसैलाई पनि थाहा छैन। त्यसैले राम्रो हुँदो रहेछ भगवान्लाई धन्यवाद दिँदै, सबैको राम्रो चिताउँदै जीवनलाई सुमिरनमय, प्रभु कृपामय, प्रभु यादमय बनाऊ। राधे राधे। गोपिकाहरूको मनमा पनि यदाकदा थोरै कतै अभिमान आएछ। भगवान्ले भन्नुभयो त्यसलाई सफा नगरेसम्म रास हुँदैन। अथवा मान्छेको जीवनमा कतै पनि अभिमान छ भने, कतै पनि थोरै लेस मात्र पनि कतै यस्ता विकृतिहरू छ भने भगवान्ले दर्शन दिनुहुन्न, भगवान टाढा हुनुहुन्छ। भगवान तत्काल त्यहाँ अन्तर्ध्यान हुनुभयो। तत्रैवान्तर्धीयत भागवतमा लेखिएको छ। भगवान त्यहाँ तत्काल अन्तर्ध्यान हुनुभयो। राधे राधे। अब गोपिनीहरू यति तडपिए, यसरी छटपटिए, रुँदै रुँदै भगवानलाई वन वनमा खोजिरहेका छन्। अब यो अवस्था कस्तो भन्ने कुरा हामी चिन्तन गर्यौँ भने हामी बुझ्न सक्छौँ। अवस्था कस्तो हो भने रात्रिको 12, 1, 2 बज्दैछ, अँधेरो रात्रि छ। गोपिकाहरू सर्वस्व परित्याग गरेर भगवानलाई भेट्नको निमित्त गएका छन्। भगवान त्यहाँ बीचबाट अन्तर्ध्यान हुनुभयो, भगवान हराउनुभयो। अब यसरी तडपिए गोपिकाहरू, यसरी रोए, वन वनमा खोजेका छन्। हे श्याम सुन्दर कता जानुभयो? हे कृष्ण कन्हैया कहाँ जानुभयो? शान्त भएर बसौँ है, हल्ला नगरौँ, एकदम सनै ही सनै। कुञ्ज कुञ्ज ढूंढत फिरी खोजत दीन दयाल, प्राणनाथ पाए नहीं विकल भई ब्रज ग्वाल। प्राणनाथ पाए नहीं विकल भए ब्रज ग्वाल।
गायन्त उच्चैरमुमेव संहता विचक्युरुन्मत्वकवद् वनाद्वनम् प्रपच्छु आकाश वदन्तरं बहिर्भूतेषु सन्तं पुरुषं वनस्पतिं भूतेषु सन्तं पुरुषं वनस्पतिं। गायन्त्य उच्चै, एकदम उच्च स्वरमा गायन्ती माने रोएका छन्। जंगलको बीचमा राति 12-1 बजे आवाज निकाल्दै बेसकरी रोएका छन्। हे श्याम सुन्दर, हे कान्हा, हे कृष्ण, कता हरायौ तिमी भन्दै त्यो अवस्था कस्तो भयो होला हामी चिन्तन गर्न सक्छौँ सज्जन। अलहलिनु भन्छन् नि, एकदम त्यो भक्कानो छोड्दै रोएका छन्। आँखाभरि विरहका अश्रुहरू भरिएका छन्, रोएका छन्, चिच्याएका छन्, कराएका छन्। हे श्याम सुन्दर, कहाँ हराउनु भयो, कता हराउनु भयो, कहाँ जानुभयो, एक्लै किन छोड्नुभयो हामीलाई भनेका छन्। यसरी तन्मय भए, यसरी तडपिए कि वृक्षहरूसँग, लतापताहरूसँग, नदीहरूसँग, सबैसँग सोधेका छन्। प्रपच्छु प्रश्न गरेकोसँग आकाश, आकाशतिर हेरेर सोध्छन्, हे आकाश देवता, हजुरलाई थाहा छ हाम्रो श्याम सुन्दर कहाँ लुक्नु भएको छ? हे आकाश देवता, हजुरबाट नदेखिन त के वस्तु होला र, हजुरले सबैतिर देख्ने गर्नुभएको छ, बताउनुहोस् न हाम्रा श्याम सुन्दर कता हुनुहुन्छ? आकाशबाट कुनै आवाज आएन। वृक्षहरूसँग सोध्छन्, बुटाहरूलाई, हे वृक्षहरू, हे बरगद, हे पिपलको वृक्ष, हजुरले हाम्रो श्याम सुन्दरलाई देख्नु भएको छ र? तुलसीसँग सोध्छन्, हे कृष्ण चरणप्रिय, हे वृन्दा, कतै तिमीले हाम्रो श्याम सुन्दरलाई देखेकी छौ कि? कतैबाट पनि आवाज आएन। गोपिनीहरूले एक आपसमा भने, यी तुलसीले हामीलाई किन भन्थेन र, यिनी त सौता हुन्, सौताले पनि कहीँ भन्छन् त? यमुनासँग प्रश्न गरेका छन्। रुँदै रुँदै झाडीहरूमा, वृक्षहरूमा, जङ्गलहरूमा खोजिरहेका छन्। त्यस्तो घनघोर जङ्गल छ, डरलाग्दो जङ्गल छ, झाडीहरू छन्, काँटाहरू छन्, खुट्टामा पाउमा काँडा बिजेका छन्। चसक्क पाउमा काँडा गोज्दाखेरि हिँड्दा कृष्ण कहाँ छौ भन्दै खोज्दै हिँड्दाखेरि जब पाउमा काँडा बिज्छन् त्यतिखेर आफ्नो पाउमा काँडा बिज्यो भनेर होइन, यस्तै कृष्णलाई पनि त काँडा बिजेको होला नि भनेर रुन्छ। चसक्क पाउमा जब ती काँडाहरूले कोप्दछन् अनि बेसकरी रुन्छन् गोपिनीहरू, आया मलाई दुख्यो भनेर होइन, जसरी हाम्रो पाउमा काँडा बिजिरहेका छन् यसै गरिकन भगवान कृष्णको पाउमा पनि त काँडा बिजिरहेका होलान्। जसरी काँटाहरूले हामीलाई कोतरेका छन्, कोपेका छन्, यसै गरिकन हाम्रा श्याम सुन्दर, हाम्रा नीलमणि, हाम्रा कृष्ण कन्हैया, हाम्रा माधवज्यूलाई पनि वनका काँडाहरूले कोपिरहेका होलान्, घोचिरहेका होलान्। रात्रिको 12-1 बजे डर लाग्दो त्यो जङ्गलमा कृष्णलाई खोज्दै खोज्दै हिँड्नु सामान्य कुरा थिएन हजुर। जब पीडा अधिक हुन्छ नि, जब पीडा अधिक हुन्छ त्यतिखेर डर पनि नलाग्दो रहेछ।
डर नलाग्दो रहेछ। मेरो जीवनको एउटा घटना यहाँबाट बताउँ, सत्य घटना हो। मसँगै क्लास तिनमा कि दुईमा या तिनमा पढ्ने गर्थिन्। नाम थियो दिल्ली सरा बस्याल। हाम्रो गाउँभन्दा माथिल्लो गाउँमा उहाँहरू बस्ने गर्नुहुन्थ्यो, क्लासमा पढ्ने गर्नुहुन्थ्यो। भयो के भने करिब रातिको 9-10 बजेतिर यसो भोजन गरेर बाहिर लघुशङ्का गएर सुत्न पर्यो भन्ने क्रममा बाहिर गएको बेलामा अगाडिपट्टि बुवा, बिचमा ती नानी, पछाडिपट्टि चाहिँ उसको दाजु बाघले च्याप्पै समातेछ। सत्य घटना सुन्नुहोस् है। बाघले त्यो नानीलाई बिचकीलाई समात्यो र तलतिर फालिदियो। रातिको 10-11 बजे एक्लै हाम्रो गाउँभन्दा माथिको जङ्गलतिर घर थियो। त्यतिखेर अरू सबै डराएर घरभित्र बसे, तर बाउ चाहिँ हातमा लालटिन लिएर मेरो छोरी भन्दै खोज्दै हिँड्नु भएछ क्या। हामी त भोलि बिहान मात्रै पुग्यौँ। उहाँले सुनाउने गर्नुहुन्थ्यो, जब छोरीको माया यति धेरै लाग्यो कि मलाई त्यो बाघको डर भन्ने कुरा यति पनि लागेन। बाघले धेरै पर लगेर बारीमा लगेर फाल्दैछ, अब खायो, मारिदियो। बाउले रातभरि 12-1 बजीसम्म खोजे, गाउँलेहरूलाई बोलाए, गाउँलेहरू पनि गए। गाउँलेहरूले अन्त खोजे, तर त्यो बाउले जङ्गल जङ्गलमा भित्रभित्र ओडारतिर गएर खोजे जहाँ बाघ बस्ने गर्थ्यो। हजुरलाई डर लागेन भनेर सोद्धाखेरि छोरीभन्दा प्यारो केही नहुँदो रहेछ, त्यही पनि बचाउन सक्छु कि पाउँछु कि छोरीलाई भन्दै खोज्दै हिँडेँ, मलाई डर भन्ने कुरा यति पनि लागेन। किन? किनभने छोरीको बहुत प्यार भएर, बहुत माया भएपछि आफ्नो प्राणभन्दा बढी माया, आफ्नो प्राणभन्दा बढी माया भएको भएर बाघको मुखमा बाउ पुगे। त गोपिनीहरूलाई पनि जङ्गलमा सायद यस्तै अवस्था छ, आफ्नो प्राणभन्दा, आफ्नो ज्यानभन्दा बढी माया कृष्णको भएर होला जङ्गलमा झाडी झाडीमा खोज्दै हिँडेका छन्, कान्हा कहाँ छौ तिमी भन्दै। राति 12-1 बजे हे कृष्ण तिमी कहाँ लुकेका छौ भन्दै रुँदै रुँदै आँखामा आँसुका धाराहरू भएका छन्। जङ्गलमा कुञ्ज गलीहरूमा तिमी यहाँ छौ कि तिमी यता छौ कि, एकदम कन्दराहरूमा कुना काप्चामा कृष्णलाई खोज्दै खोज्दै गोपिनीहरू हिँडेका छन्। कुनै कुनै गोपिनीहरूले बेस गरी आवाज लगाएका छन्, हे कृष्ण। जङ्गल थर्किएर आवाज उताबाट प्रति आवाज आएको छ, कृष्ण कृष्ण कृष्ण। गोपिनीहरूले मनै मन सोध्छन्, जङ्गलमा रुँदै रुँदै विचरण गर्नेवाला हामी मात्र रहेनछौँ, अरू पनि साथ रहेछन्, उताबाट पनि आवाज आइरहेको छ, प्रतिध्वनि आइरहेको छ, किन यसरी निष्ठुर बन्छौ कान्हा, हे कृष्ण किन यसरी निष्ठुर बन्छौ भन्दै गोपिनीहरूले खोज्दै खोज्दै हिँडेका छन्। कस्याश्चित् पूतनायान्त्या कृष्णायान्त्य पिबत स्तनम् तोकायित्वा रुदन्त्यान्या पदांशकटायति। कृष्णको स्मृतिमा, कृष्णको यादमा यति तन्मयता भएछ कि मै कृष्ण हुँ भन्ने अनुभूति हुन थालेछ। ल हेर म कृष्ण हुँ, मेरो गति हेर, म कालिया नागलाई पछारिदिन्छु, अघासुर बकासुर तृणावर्तलाई पछारिदिन्छु भन्दै गोपिकाहरूले एक आपसमा उन्मत्तवत पागल जस्तै भए। मै कृष्ण हुँ, मलाई हेर कृष्णोहम पश्यतः गति, मलाई हेर म कृष्ण हुँ भनेर उफ्रिन थाले, जङ्गलमा कराउन थाले। रात्रिको 11, 12, 1, 2 बजेसम्म पनि जब कृष्ण भेटिनु भएन, गोपिनीहरू थचक्कै जङ्गलको बीचमा बसे र रुँदै रुँदै भन्न थाले, हाम्रा श्याम सुन्दर त बडा निष्ठुर छन् के, बहुत निष्ठुर छन्, के भन्नु र खै, यसरी जङ्गलमा छोडेर गएका छन्, आउँदै आउँदैनन्, कहाँ गए गए, यस्तो निष्ठुर त को छ, को हुन्छ होला र। एउटी गोपी बडा सत्सङ्गी रहेछन्, अलिकति वयोवृद्ध पनि रहेछन्, सत्सङ्गी पनि रहेछन्। उनले भनेन्, हेर साथीहरू हो, मलाई पक्का निश्चित भयो, पक्का थाहा के भयो भने नि, अब यो कृष्ण कृष्ण भनेर कृष्ण पाइनेवाला छैनन्, कृष्ण बहुत निष्ठुर छन्, यो कान्हा कान्हा कृष्ण भनेर कृष्णलाई भेटिनेवाला छैन। त्यसैले अब उपाय एउटा मात्र छ, हामीले श्री राधा रानीको नामको आश्रय लियौँ। श्री राधा रानीको नामको आश्रय लियो भने हुन सक्छ राधा कृपा भयो भने कृष्ण पाइन सक्छन्। अब चाहिँ सबै गोपिनीहरूले कृष्ण भन्न छोडे र श्री राधाको नाम लिँदै गुनगुनाउँदै एउटा गीत गाए, मुरली बजा के मोहना क्यों कर लिया किनारा, ढूंढा गली गली में खोजा डगर डगर में,
ढूंढा गली गली में गली में, खोजा डगर डगर में,
मन में यही लगन है,
लगन है।
मन में यही लगन है। गोपिकाहरूले जहाँ तहीँ खोजे तर भगवानलाई पाएनन्। अन्तिममा श्री राधारानीको चरणको आश्रय लिए। हे राधा, तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी, वृषभानु सुते देवी प्रणमामि हरिप्रिये। हे राधा, अब तपाई नै कृपा गर्नुहोस् भन्दै श्री गोपिनीहरूले जब यसरी पुकार गरे, भनिन्छ भगवान कृष्णलाई छोडेर पनि श्री राधारानी त्यहाँ प्रकट हुनुभयो। जबकि श्री राधारानी एक क्षणको लागि पनि कृष्णभन्दा विरत हुन, अलग हुन सक्नुहुन्न स्वभावले नै। तर पनि गोपिनीहरूको त्यो दशा देखेर गोपिकाहरूलाई कृपा गर्नको लागि श्री राधारानी प्रकट भएर आउनुभयो। अब सबै गोपिनीहरूले श्री राधारानीसँग पुकार गरे, रुँदै रुँदै भने, हे राधे, हे कृपामयी, हे करुणामयी, कृष्णले हामीलाई छोडेर जानुभयो, छल्नुभयो, कहाँ गए गए, बडा रुवाए हामीलाई, एक्लै छाडेर गए भन्दै जब गोपिकाहरू श्री राधारानीको चरण समातेर रुन थाले, राधाले भन्नुहुन्छ, हेर गोपी हो, भगवानलाई पाउनको लागि, कृष्णलाई पाउनको लागि जङ्गल जङ्गलमा वन वनमा खोजेर हुँदैन। भगवान त प्रेमले, भगवान त भक्तिले प्राप्त हुनुहुन्छ। भक्त्याः कृष्ण पुरस्थितः, भक्तिद्वारा नै भगवानलाई प्राप्त गर्न सकिन्छ।
भगवानको करिबमा पुग्न सकिन्छ, अरू कुनै उपाय छैन। के गरौँ त भन्दा श्री राधारानीले भन्नुभयो, अब यमुनाको तटमा बसेर कृष्ण प्राप्तिको लागि भक्ति गर्नुपर्छ। भक्ति भनेको भगवानको लागि रुनु हो के, भगवानको निमित्त गाउनु, भगवानको निमित्त नाच्नु, भगवानको निमित्त रुनु गाउनु, यी सबै भक्ति हुन्। र यमुना भक्तिकी प्रतीक हुन्। यमुनाको तटमा गएर यदि भगवानलाई रिझाउनको निमित्त कुनै पनि गीत गाइन्छ भने भगवानको विशेष कृपा प्राप्त हुन्छ। कुनै दिन वृन्दावन पुग्नुभयो भने यमुनाको तटमा गएर केही त गाउने गर्नु, अरू केही आउँदैन भने हे श्याम सुन्दरजु हजुरलाई म खुब सम्झिन्छु यति भन्न आउँछ। त जे भने पनि हुन्छ, तर मनको भाव हृदयबाट गाउनुपर्छ। गोपिनीहरूले यमुनाको तटमा गएर गीत गाए, त्यो गीतलाई गोपी गीत भनिन्छ। जानिन्छ भने त गोपी गीत नै गाएको राम्रो। यमुनाजीको तटमा गएर गोपी गीत गायो भने भगवानको विशेष कृपा प्राप्त हुन्छ। आउनुहोस्, गोपिकाहरूले गाउँदैछन्, आज हामीले पनि गोपी गीत सबैले गान गरौँ। सबैले बडो आनन्दको साथमा, बडो प्रीतिको साथमा गोपी गीत गान गरौँ। सबैले शिरमा वस्त्र राखौँ र मनमा भावना के राखौँ भने गोपिनीहरूसँग त भगवान केही समयको लागि मात्रै छुट्नु भएको थियो, हामी त कहिलेबाट कहिलेबाट छुटेका छौँ है। जन्मिएर यति वर्ष बितिसक्यो, अहिलेसम्म हे श्याम सुन्दर तिम्रो दर्शन प्राप्त भएको छैन। गोपिनीहरू एक क्षणको लागि भगवानसँग टाढा भएका थिए र रुँदै आत्तिँदै यो गीत गाएका थिए। हामी त कोही 35 भयौँ, कोही 37 भयौँ, कोही 40 भयौँ, कोही 50 भयौँ, अहिलेसम्म पनि कृष्णको लागि कुनै गीत फुरेको छैन, कृष्णलाई प्राप्तिको लागि कुनै गीत जुरेको छैन। आज हामी सबैले बडो भावको साथमा यसो मुखलाई ढाकेर यो प्रार्थना गरौँ, हे श्याम सुन्दर, हामी पनि तिमीलाई खुब सम्झिन्छौँ, हामी पनि तिमीबाट बिछोडिएका छौँ। जसरी गोपिनीहरूले गोपी गीत गाएपछि कृष्णको दर्शन प्राप्त गरेका थिए, हे श्याम सुन्दर हामीलाई पनि दर्शन दिइबक्स्योस् न। हामी पनि हजुरका दास त हौँ, हजुरका सेविका त हौँ, हामीलाई पनि टाढाको नसम्झी बक्स्योस्, हामीलाई पनि दर्शन दिइबक्स्योस् भन्दै यो गीत हामी सबैले गाउँ। यो कहानी हामी सबैको पनि कहानी हो। हामी त वर्षौंदेखि, युगौंदेखि, जन्म जन्मदेखि भगवानसँग बिछोडिएका छौँ। गोपिनीहरू एक क्षणको लागि बिछोडिए, यसरी रोए, यसरी कराए, यसरी आवाज निकालेर करुण क्रन्दन गरे। हामी त वर्षौंदेखि भगवानसँग बिछोडिएका छौँ। हामीलाई त्यो विरह आउँदैन, हामीलाई त्यो वेदना आउँदैन। आउनुहोस् सबैले गाउँ। जयति ते धिकौ जन्मना व्रज श्रयत इन्दिरा यते सुजात चरणा बुरुहंस्तनेषु भीता शनैः प्रियदधीरः